नमस्कार। 2082 साल फागुन 19 गते मंगलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको साँझ लाग्दैछ चन्द्रग्रहण। यो चन्द्रग्रहणलाई ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भनिन्छ। नेपाली समयअनुसार दिउँसो 3:34 जाँदा सुरु हुने चन्द्रग्रहण नेपालमा भने दिउँसैबाट प्रभाव पर्दैन। बेलुका 6:03बाट यसको चन्द्रग्रहणको प्रभाव रहनेछ। 7:03 जाँदा यो सकिनेछ। नेपालको हकमा 1 घण्टा मात्र यसको प्रभाव रहनेछ भने नेपालभन्दा बाहिरका देश जुन जुन देशमा यो चन्द्रग्रहण लाग्छ त्यो देशमा भने पुरै 3 घण्टा 29 मिनट यो चन्द्रग्रहणको प्रभाव रहनेछ। आज हामीहरू यो चन्द्रग्रहणको प्रभाव कुन राशिलाई कस्तो रहेको छ, ग्रहणको समयमा के गर्न हुन्छ के गर्नु हुँदैन, भुलेर पनि के नगर्ने, अनि गएर ग्रहण सकिएपछि के गर्ने र यो ग्रहणले कुन राशिलाई कस्तो प्रभाव पार्दैछ, सबै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, सबैभन्दा पहिला आउनुहोस् पञ्चाङ्गबाट सुरु गरौँ। विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको दिन लाग्दैछ चन्द्रग्रहण। मैले अघि पनि भने समय बताइसकेको छु। दिउँसो 3:34 जाँदा यो सुरु हुनेछ चन्द्रग्रहण। 3 घण्टा 29 मिनट अत्यन्तै लामो समय रहने चन्द्रग्रहण बेलुका 7:03 जाँदा समाप्त हुनेछ। विदेशमा भएका जनहरूले आफ्नो देश अनुसार यसलाई कन्भर्ट गर्न सक्नुहुनेछ भने चन्द्रग्रहण सुरु हुनुभन्दा 9 घण्टा पहिलाबाटै यसको सूतक लाग्दछ, त्यसलाई पनि त्यही देश अनुसार तपाईँहरूले ख्याल गर्नुहोला। नेपालको हकमा भने चन्द्रोदय भएपछि मात्रै चन्द्रग्रहण दृश्य हुने भएको कारणले 1 घन्टा मात्रै 6:03बाट 7:03 जाँदासम्म मात्रै यसको प्रभाव रहनेछ भने सूतक बिहान 9:03 जाँदा सुरु हुनेछ। सूतक सुरु भएपछि नै बाल बच्चा वृद्ध रोगी आतुर बाहेक अरू सबैलाई भोजन निषेध गरिएको छ। बालबच्चा वृद्ध रोगीलाई भने भोजनमा त्यस्तो निषेध छैन, तर ग्रहणको समयमा भने सबैले खाना खानु हुँदैन, सुत्नु हुँदैन, मैथुन गर्नु हुँदैन, दिशा पिसाब गर्नु हुँदैन भनिएको छ। खाना खाँदाखेरिमा चाहिँ सुत्दाखेरिमा रोगको वृद्धि हुन सक्छ, रोग बढ्छ भने मैथुन गर्दाखेरिमा त्यो गर्भ रह्यो भने त्यो बच्चा राम्रो हुँदैन, त्यो बच्चा राम्रो जन्मिँदैन भनेर बताइएको छ। विशेष गरेर ग्रहणकालको समयमा हामीहरूले कुनै पनि गुरुबाट मन्त्र लिएर मन्त्र सिद्धि साधना गर्न अत्यन्तै राम्रो मानिन्छ। ग्रहणको समयमा सके तीर्थमा, नदीमा, तलाउमा गएर, नभए चाहिँ घरमै पूजा कोठामा बसेर भए पनि हामीले मन्त्र जप गर्नु अत्यन्तै राम्रो हुन्छ। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला र ग्रहण सुरु हुनुभन्दा पहिला नै घरका चाहिँ खाने सामग्रीहरूमा कुश, तुलसीका चाहिँ पातहरू, कुशका टुक्राहरू राखिदिनु होला। यसले ग्रहणको समयमा ग्रहणबाट पर्ने प्रभावबाट बचाउँदछ र ग्रहण सकिएपछि स्नान गरेर घरमा गङ्गाजल अनि गएर गोमूत्रहरू छर्किएर मात्रै हामीहरूले पुनः भोजन गर्नुपर्दछ, कामहरू गर्नुपर्ने हुन्छ। यो कुरालाई एकदम ख्याल गर्नुहोला। र विशेष गरेर यो चन्द्रग्रहण पुरै एसियामा यसको प्रभाव रहनेछ। पुरै एसियामा यो चन्द्रग्रहण देखिनेछ। नेपाल, भारत, चाइना, जापान हैन, त्यस्तै गरेर चाहिँ रसिया, मङ्गोलिया, पुरै एसियामा भने अस्ट्रेलिया तथा न्युजिल्यान्डमा समेत यो चन्द्रग्रहणको प्रभाव रहनेछ। अमेरिकामा हुने महानुभावहरू विशेष गरेर उत्तर तथा दक्षिणी अमेरिकामा यसको प्रभाव रहनेछ। अब यो चन्द्रग्रहणको प्रभाव कुन राशिलाई के रहेको छ भन्दै गर्दाखेरि यस दिनमा भुलेर पनि गर्न नहुने काम, भुलेर पनि नाङ्गो आँखाले चन्द्रमालाई नहेर्नुहोला है। शुभ भएका राशिले पनि एउटा चस्मा, टेलिस्कोप, केही यन्त्रको माध्यमबाट हेर्ने हो। नाङ्गो आँखाले डाइरेक्ट हेर्दा आँखामा असर गर्न सक्छ। कतिपय घटनाहरू त यसरी चन्द्रग्रहणको दिन आँखाले डाइरेक्ट हेर्दाखेरि आँखा नै गुमाएका घटनाहरू पनि छन्। त्यो कारणले नाङ्गो आँखाले नहेर्नुहोला, किनकि चन्द्रग्रहणको समयमा चन्द्रमाबाट निस्केका विकिरणले हाम्रो शरीरलाई असर गर्दछ। र विशेष गरेर बच्चाहरू, वृद्धहरू, रोगीहरू, गर्भवती महिलाले यस दिनमा ख्याल गर्नुपर्ने कुरा तपाईँलाई मात्र नभएर तपाईँको पेटमा हुर्किएको बच्चालाई पनि असर गर्न सक्छ गर्भवती महिलाहरूले। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ शरीर पुरै ढाकिने वस्त्रहरू लाउनुहोला र ग्रहणको समयमा बाहिर ननिस्किनुहोला, आफ्नो घरमा सुरक्षित ठाउँमा बस्नुहोला। बच्चाहरूलाई पनि ग्रहण छ, केटाकेटीलाई त केही हुँदैन भनेर बाहिर जान दिने, हेर्न पठाउने त्यो नगर्नुहोला, त्यसले असर गर्छ। वृद्धजनहरू, रोगीले पनि ख्याल गर्ने, अब खाना खान त औषधि खानु पर्ला के गर्ला भनेर पो भनेको, अरू चाहिँ बार्नु पर्दछ सबैले। अब कुन राशिलाई कस्तो रहेको छ म चर्चा परिचर्चा गर्दैछु। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल चिन्ता भनेर रहेको छ। चिन्ता यानि कि अशुभ रहेको छ।
रोग व्याधिहरू बढ्न सक्ने, समस्याहरू बढ्न सक्ने, दबाव प्रेसरहरू मानसिक रूपमा अस्वस्थ गराउन सक्ने देखिन्छ। त्यसैले तपाईँका लागि अशुभ छ भने तपाईँहरूले यो चन्द्रग्रहण समाप्त भएपछि सामान्य रूपमा भए पनि स्वस्ति शान्ति गरेर अगाडि बढेको राम्रो हुन्छ। वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यथा रहेको छ। व्यथा, रोग व्याधिमा वृद्धि हुने, समस्याहरू बढ्ने, पारिवारिक कलह समस्याहरू रहन सक्छ भन्ने देखिन्छ। त्यसले गर्दाखेरि अलिकति ख्याल गर्दै अगाडि बढ्नुहोला। घरमा आफूभन्दा अग्रजहरूको स्वास्थ्यप्रति सचेत रहनुहोला। अशुभ रहेको छ, त्यसैले चन्द्रग्रहण सकिएपछि सामान्य स्वस्ति शान्ति गरेर अगाडि बढेको राम्रो हुन्छ। ग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल श्री प्राप्ति भनेर रहेको छ। श्री प्राप्ति भनेको राम्रो, अचल सम्पत्तिको वृद्धि हुनेछ हैन, धनधान्यको वृद्धि हुनेछ, मनोकामना पूर्ण हुनेछ, एकदम राम्रो रहेको छ मिथुन राशिका लागि है। मिथुन राशिले चन्द्रमालाई हेर्दा राम्रो हुन्छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्नु हुँदैन, यो मैले बारम्बार भनेको छु। त्यस्तै गरेर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल क्षति भनेर रहेको छ। अलिकति हानि नोक्सानी कष्ट हुन सक्ने, तपाईँको बोलीको अनर्थ लाग्न सक्छ, कुटुम्बहरू टाढिन सक्छन्, आर्थिक समस्या पर्न सक्छ, हानि नोक्सानी हुन सक्छ, ख्याल गर्नुहोला। अशुभ छ। चन्द्रग्रहण सकिएपछि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल सबैभन्दा कष्टकारी रहनेछ, किनकि सिंह राशि पूर्व फाल्गुनी नक्षत्रमा यो चन्द्रग्रहण लाग्दैछ। सिंह राशि पूर्व फाल्गुनी नक्षत्र भएका व्यक्तिहरूलाई धेरै कष्टदायी हुन सक्छ। ख्याल गर्दै अगाडि बढ्नुहोला। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला र ग्रहणको समाप्तिपछि ग्रहण दोष अथवा स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यो एकदम राम्रो हुनेछ हैन। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यय यानि कि खर्चमा वृद्धि हुने देखिन्छ। अलिकति अनावश्यक खर्चहरू बढ्न सक्छ, अर्काको लहलहीमा लाग्दाखेरि दुःख पाइन सकिन्छ, ख्याल गर्नुहोला है। यो ग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र ग्रहण सकिएपछि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त्यस्तै गरेर तुला तथा वृश्चिक राशिका लागि भने यो चन्द्रग्रहणको फल राम्रो लाभ सुख मिल्नेछ। तुला तथा वृश्चिक राशिलाई नयाँ अवसरहरू मिल्नेछन्, प्रमोसन हुनेछ, इच्छा आकांक्षा पुरा हुनेछ, तपाईँहरू चाहिँ आफ्नो कामलाई विस्तार गर्न सक्नुहुनेछ, मनोकामना पुरा हुने समय हो तुला तथा वृश्चिकको। तुला तथा वृश्चिक राशिलाई यो चन्द्रग्रहणको फल अत्यन्तै राम्रो रहेको छ, राम्रो छ। भने धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि यो चन्द्रग्रहणको फल माननाश भनेर रहेको छ। माननाश यानि कि अशुभ, तपाईँको मान सम्मान इज्जतमा दाग लगाइदिन सक्छन् कसैले, दाग लाग्न सक्छ, ख्याल गर्नुहोला, अशुभ छ। ग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। ग्रहण सकिएपछि सामान्य स्वस्ति शान्ति गरेर अगाडि बढे राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल कष्टम भनेर रहेको छ। विभिन्न किसिमका हानि नोक्सानी कष्ट, शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक कष्ट, अशुभ समाचार, दुर्घटना इत्यादिले सताउन सक्छ, ख्याल गर्नुहोला, कष्टदायी छ यो तपाईँका लागि है। ग्रहण सकिएपछि ग्रहण दोष शान्ति अथवा भनौँ स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रग्रहणको फल स्त्री पीडा भनेर रहेको छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा दरार ल्याउन सक्छ, फाटो ल्याउन सक्छ, तेस्रो व्यक्तिको प्रवेशले सम्बन्ध बिग्रिन सक्छ तथा घरमा भएका स्त्रीहरूलाई अथवा भनौँ पुरुषहरूको माध्यमबाट स्त्रीलाई पीडा अनि गएर पुरुषहरूलाई स्त्रीको माध्यमबाट पीडा हुन सक्छ, ख्याल गर्नुहोला, अशुभ छ। चन्द्रग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस् र ग्रहण पश्चात स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल सौख्यम भनेर रहेको छ, एकदम राम्रो रहेको छ। धनधान्य सुखको चाहिँ वृद्धि भएर जाने देखिन्छ, धनधान्य सुखको वृद्धि हुने देखिन्छ भने तपाईँको लागि यो चन्द्रग्रहणको फल धनधान्य सुखमा वृद्धि, कुटुम्बको वृद्धि, ऋण रोग शत्रुबाट चाहिँ नाश हैन, शत्रुको नाश, मुद्दा मामलामा चाहिँ विजयको योग बनेको छ। तपाईँका लागि यो राम्रो समय छ भने यहाँनिर विशेष गरेर 8वटा राशिका लागि अशुभ र 4वटा राशिका लागि यो चन्द्रग्रहणको फल शुभ रहेको छ। मित्रहरू, चन्द्रग्रहणको दिन हामीहरूले अब कसैले सिद्धि साधना गर्न खोज्नु भएको छ भने यो एकदम राम्रो हो, गर्नुहोला होइन। यसले चाहिँ राम्रो छिटो सिद्धि साधना हुन्छ, गर्नुहोला। सबैलाई शुभकामना छ, सबैको चाहिँ जय होस्, मङ्गल होस् भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु, नमस्कार।